चाहिँ किन मान्दैन?
मानेन भने हामीले नखोजौँ न, एकचोटि भनेको
देखिनु पर्यो नि त, होइन? यति नै हो रे।
जुन त्यसले आउँछ तल।
भिडियो आउँदैछ।
यति मात्रै आउँछ होला।
यहाँको मान्छे।
यति भए भएन नि।
ओ बाबै, आज त बोलिदेऊ। आज त बोल्नु है ल। यो।
अचार चाख्नुमा चाहिँ मलाई बोलाइदिनु होला। कसलाई चाख्ने, कस्तो हुन्छ?
स्पेसल हुन्छ नि त।
हेर्नेका।
कसैको बिहे भयो भने हामीलाई अचार बनाउनु राख्नु न।
कसको बिहेमा पनि अचार यस्तै बनाइदिनु होला।
यस्तो राख्नु है।
भएन दिदी, कसरी बस्नु?
दाल पकाएको बारेमा त खाजा
अब दाल खोज्दा ओर्दा तल खाइसक्छ भात। नाना, दुवा नाना नि एकजना को हुनुहुन्छ?
ओ मुनाइदी।
म पेट
तल खाना खाइरहेको छ त्यतिकै नि हो। यहाँ लैजाउनु त एउटा केमा।
कहाँ खाना खाइरहेको हो, के गरेर?
बरु एकछिन त रोक्नु पर्ने।
ओ सपना,
एउटा कुना लानु पर्थ्यो तल भात खाँदैछ अरे।
होइन, त्यो भाइहरू आउँछ क्या, सबै बाल्टीमा लगेर बाँड्दैछ त।
भान्सेले त नि यसरी नै खाइदिने हो।
कस्तो मिठो छ नि त। मरिहाल्छु नि यत्रो चाट्यो भने त। यो सुरेर खायो भने त्यो के?
कता हो फेरि?
त्यो दिनु न भनेर। केमा दिनुपर्छ, ल्याउ न।
हजुर।
यो मुला पनि एउटा यसो सबैजनाले खाऊ है।
होइन, यहाँ छ नि। अब यो भाँडा खाली नभए यो रेडी नबनाइराखे त बितिहाल्छ भने नि। कुकरमा पनि उस पकाइ पकाइहाल्छ।
हजुर।
दुईजनालाई।
गर्दाखेरि हुन्छ यो सबै।
हजुर, कसको हात मिठो है?
आमा यहाँ बसेर खालि मकै खाने मन परेको थियो।
तेल तताएर लगाउने के?
हजुर, अब अर्को कति बजे अहिले? अर्को भान्सा कति बजे खुलाउँछ होला?
साढे
बिहानको अहिलेसम्म छैन, अर्को अर्कै दिएको दिएको।
1 बजेभन्दा पछाडि त जाँदैन। अर्को
भाँडा फेरि छैन।
यो यसलाई पखाल्दा हुन्छ, यसमा पकाउनु।
त्यो सिद्धो नि, त्यसमा पखालेर अर्को तालले त फिट्नुपर्छ जस्तो लाग्छ भरे। अहिलेको जस्तै भयो भने यहाँ हुन्छ फेरि।
त्यसै गर्नु।
ठुलो भाँडा यही हो।
अचार लगाउँ न अलिकति दुईजना मान्छेलाई।
अचार त एक थाल पो खाइदिएको
थाल छैन पर यता।
होइन, यतै फिर्ता ल्याएको नि त।
होइन, थालको।
हजुर, दुईजना ए, धेरै त धेरै हुन्छ त्यसमा।
हाती दिएन नि।
सब्सक्राइब भन्दा धेरै धेरैभन्दा धेरै मान्छेले सब्सक्राइब गरिदिनुहोस्।
गरिदिनु होला हाम्रो दाइको युट्युबलाई च्यानललाई।
लाइक, लाइक, कमेन्ट पनि, सेयर हामीलाई पनि सेयर गर्नु तपाईँ।
सेयर सेयर पनि गरिदिनु होला। हामीलाई हेरिदिनु भयो, thank you so much भनिदिनु।
त्यही हो।
आज म पर्नामेन्ट रूपमा आएको थिएँ।